नै हो, नेपाली र इङ्ग्लिस दुइटैमा लेख्न पाइन्छ। यो वर्ष भनेको अब आज हामी पुसको 21 गते कुरा गर्दैछौँ। माघ, फागुन, चैत, अर्को वैशाखमा प्राविको खुल्छ, 3-4 महिना पछाडि भनौँ अर्को वर्ष है। यो चाहिँ मावि र निमाविको विज्ञान विषयको दोस्रो पत्रको कक्षा हो साथीहरू, त्यति कुरा मैले जानकारी गराएँ। नेपाली ल्याङ्ग्वेजको क्वेसन इङ्ग्लिसमा लेख्न मिल्दैन साइन्समा भन्नुभएको छ, मजाले मिल्छ। नेपाली त्यो सेक्सन ए को पनि इङ्ग्लिसमा लेख्न मिल्छ, मजाले मिल्छ। प्राविको क्लास हो भन्नुभएको छ, यो मावि निमावि विज्ञान विषयको दोस्रो पत्रको कक्षा हो यो। त्यस पछाडि गएर माविमा कति मार्क ल्याउँदा सिफारिस भइन्छ भन्नुभएको छ। माविमा टेन्टेटिभ हामीले चाहिँ फर्स्ट पेपरमा चाहिँ हाम्रो टेन्टेटिभ चाहिँ अराउन्ड अब 30+ नै मिल्नुपर्छ है। फर्स्ट पेपरमा 35 होइन, 35 भन्दा माथि मिल्यो भने हुन्छ फर्स्ट पेपरमा चाहिँ नाम निकाल्नलाई। सेकेन्ड पेपरमा चाहिँ हाम्रो चाहिँ टेन्टेटिभ चाहिँ 60 अराउन्ड आउनु पर्यो होइन। भनेपछि फर्स्ट पेपरमा तपाईँको कति बस्नु पर्यो भन्दाखेरि 100 पूर्णाङ्कमा 35 बस्नु पर्यो। 35 मिलाउने भनेपछि 60 र 35 भनेको 60, 30, 90, 95 नम्बर जति आयो भने नाम निस्किन्छ। अनि इन्टरभ्यूको नम्बर त छँदैछ है। अनि त्यस पछाडि साथीहरूले सोध्नु भएको क्वेसनहरूको मैले क्वाइरिजको जवाफ दिँदैछु। प्राविको क्लास यो हो भन्नुभएको छ। प्राविको क्लास होइन अहिले। अहिले चाहिँ मावि र निमाविको विज्ञानको दोस्रो पत्रको कक्षा हामी आजबाट सुरु गर्दैछौँ। आज ओरिएन्टेसन क्लासमा छौँ, इन्ट्रोडक्सन गर्दैछौँ है। त्यही भएर त मैले हजुरहरूको क्वेसन एन्सर नै फर्स्टमा प्रायोरिटीमा राखेको छु। सर, प्रावि खुलेन भने सेकेन्ड पेपर जोइन गरेकोले के गर्ने भन्नुभएको छ। प्रावि खुल्छ, प्रावि खुल्छ, तर चाहिँ तपाईँको अर्को वर्ष खुल्छ है, अर्को वर्ष वैशाखमा खुल्छ। त्यस पछाडि वैशाख अर्को वर्षको स्टार्टिङमै खुल्छ। त्यस पछाडि अर्को कुरा चाहिँ भन्नुभएको छ, सर कतिजनालाई साइन्स टिचिङ गर्नुहुन्छ सर भन्नुभएको छ है। कतिजनालाई साइन्स टिचिङ गर्ने भन्नुहोस् त है। जतिजना पढ्न आउनुहुन्छ त्यतिजनालाई साइन्स टिचिङ गर्ने हो, यतिजनालाई भन्ने हुँदैन। झन् अनलाइनमा त हामीले जस्तो अघिल्लोचोटि हामीले युनियन एजुकेसनमा हाम्रो टेन्टेटिभ चाहिँ टोटलमा हामीसँग के अरे हामीसँग एडमिसन भएको सङ्ख्या चाहिँ 175 76 कति थियो। रेगुलर क्लासमा चाहिँ हाम्रो चाहिँ त्यो नम्बर चाहिँ थिएन है। भर्ना हुने नम्बर चाहिँ धेरै थियो, तर रेगुलर क्लासमा चाहिँ त्यति 175 76 जना चाहिँ हुनुहुन्थेन। तर टोटल एडमिसन नम्बर अघिल्लोचोटि 176 हो कि 75 हो है, त्यो फेरि प्राविधिक साथीहरूलाई सोध्नुपर्छ है, त्यो मलाई ठ्याक्कै थाहा हुँदैन। यस अघिल्लोचोटि हामी त्यति पढाएको थियौँ होइन। अब यो वर्ष त्योभन्दा बढ्ने अनुमान छ। त्यस पछाडि कुन मिडियममा लेख्दा उपयुक्त हुन्छ भन्नुभएको छ। नेपाली मिडियममा पनि लेख्न सकिन्छ, इङ्ग्लिस मिडियममा पनि लेख्न सकिन्छ। हामीले फर्स्ट पेपरको प्रायः जसो चाहिँ के अरे चाहिँ यो हाम्रो सेक्सन ए भन्ने हुन्छ के, पहिला त कोर्स करिकुलम पनि थाहा पाउनु पर्यो। सेक्सन ए र सेक्सन बी भन्ने हुन्छ। सेक्सन ए को नेपालीमा उपयुक्त हुन्छ होइन, इङ्ग्लिसमा नि लेख्न सकिन्छ। सेक्सन बीको चाहिँ नेपालीमा लेख्न सकिँदैन, गाह्रो हुन्छ, त्यही भएर इङ्ग्लिसमा लेख्दा उपयुक्त हुन्छ भनेको हो। प्राविको कक्षा कहिले हुन्छ भन्नुभएको छ। प्राविको कक्षाको बारेमा पछि चाहिँ तपाईँहरूले फोन गरेर पनि बुझ्नुहोला, मलाई त्यो आइडिया भएन, तर प्राविको क्लासहरू पनि स्टार्ट भइसकेको भन्ने सुनेको छु। अनि सुनेको हजुरले खतरा पढाउनुहुन्छ, सो युनियन जोइन गरेँ भन्नुभएको छ। ठिक छ, यो चाहिँ साथीहरूले मूल्याङ्कन गर्ने कुरा हो है। यसमा मैले केही भन्ने कुरा भएन होइन। अब मैले चाहिँ आफ्नो चाहिँ तरिकाले चाहिँ पढाउने हो, कोसिस गर्ने हो। कसरी पास हुने हो भन्नुभएको छ है। अब मेहनत गर्नु पर्यो है, कन्सिस्टेन्सी चाहिँ चाहियो। आज चाहिँ पढ्नु भएको छ, मेहनत गर्नुभएको छ, तर चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ मेहनत कम भयो भनौँ न, बिचमा छोडियो, अप एन्ड डाउन, कहिले मेहनत गरेर भोलि नै इक्जाम हुन्छ जस्तो गरेर पढ्ने, कहिले चाहिँ ए खै भनेर बसियो भने त अनि हुँदैन। कन्सिस्टेन्सी चाहिन्छ, अरू कुरा त त्यस्तै हो। प्राविको कक्षाको बारेमा फोन गरेर सोध्नुहोस् है युनियन एजुकेसनमा 9856066491। मावि र निमावि क्लास एउटैमा हुन्छ सर भन्नुभएको छ। सुरुमा विज्ञापन नभएसम्म मावि र निमाविको सँगै हुन्छ, विज्ञापन भएपछि माविको क्लास छुट्टै हुन्छ, निमाविको छुट्टै हुन्छ है। युनियनबाट अरू सब्जेक्टको क्लास हुन्न भन्नुभएको छ, सबै सब्जेक्टको क्लास हुन्छ है। यो चाहिँ साइन्सको दोस्रो पत्रको कक्षा सुरु गरिएको हो। हजुरले कुन स्कुलमा टिचिङ गर्नुहुन्छ भन्नुभएको छ। मैले पोखराको अमरसिंह माध्यमिक विद्यालयमा टिचिङ गर्छु। हजुरले स्कुलमा टिचिङ गर्नुहुन्छ भन्नुभएको छ। हजुर मैले भनिसकेँ त है, स्कुलमा हाम्रोमा +2 सम्म छ।
त्यस पछाडि प्राविको क्लास कहिले हुन्छ भन्नुभएको छ। प्राविको क्लासको विषयमा मलाई जानकारी भएन, फोन गरेर सोध्नु होला है। भोलि चाहिँ सोधेर आउँछु, तपाईँहरूले सोध्ने क्वेसन मैले थाहा पाएँ भनेपछि त्यो विषयमा पनि म युनियनमा बुझ्छु। मावि पास हुन गाह्रो छ र भन्नुभएको छ। गाह्रो त होइन है, अल्छी गऱ्यो भने गाह्रो हुन्छ। प्राविको कक्षा कहिले हुन्छ भनिसकेँ, धेरैचोटि भन्दिनँ अब मैले, अहिले पछि बिचमा फेरि भनौँला। साइन्सको कति कति कोटा खुल्छ होला भन्नुभएको छ। साइन्सको चाहिँ टेन्टेटिभ तपाईँको एउटा प्रदेशमा 30-40 कोटा त खुल्ला, तपाईँलाई चाहिने त एउटा कोटा हो जम्मा है। त्यो भएपछि किन टेन्सन लिनु पर्यो होइन। अब हुनसक्छ 15-20 कोटा पनि खुल्न सक्छ, तर तपाईँलाई चाहिने एउटा हो भनेर पढ्ने हो तपाईँले है। सेक्सन बीको नेपालीमा लेख्न मिल्दैन भन्नुभएको छ। सेक्सन बीको पनि नेपालीमा लेख्न मिल्छ, तर गाह्रो हुन्छ, नेपालीमा लेख्न सकिँदैन भन्न खोजेको। थ्योरीहरू प्रिन्सिपलहरू नेपालीमा त कन्भर्ट गर्नै गाह्रो हुन्छ, लेख्न सकिन्छ। जस्तो त्यसको इन्भाइरोमेन्टको पार्टहरू चाहिँ सकिन्छ, इन्भाइरोमेन्टको पार्टहरू चाहिँ सकिन्छ। त्यस पछाडि इङ्ग्लिस विक छ मेरो, मावि सेकेन्ड पेपर कसरी पास गर्ने भन्नुभएको छ। नेपालीमा मजाले लेख्न पाइन्छ, नेपालीमा लेख्न पाइन्छ। त्यस पछाडि सुनेको छु तपाईँ शिक्षा पनि पढाउनुहुन्छ। हो, मैले शिक्षा पनि पढाउँछु र अहिले मैले शिक्षकको बढुवाको क्लास पनि पढाइरहेको छु है। शिक्षक बढुवाको क्लास पनि पढाइरहेको छु, मावि सेकेन्ड क्लास र फर्स्ट क्लासको क्लास पनि पढाइरहेको छु। अनि त्यस पछाडि मैले चाहिँ स्कुल लेभलमा साइन्स पढाउँछु, शिक्षा पढाउँछु र सामाजिक पढाउँछु साथीहरू, तिनवटा विषय पढाउँछु मैले। युनियनबाट अरू सब्जेक्टको क्लास हुन्न भन्नुभएको छ, हुन्छ, अघि मैले भनिसकेँ। टिएससीको क्लास प्रासमा ट्रान्सफर गरेर पढ्न मिल्छ भन्नुभएको छ। त्यो चाहिँ टेक्निकल कुरा भयो, तपाईँले त्यो फोन गरेर मिलाउनुहोस्, मिल्छ है। टिएससी भनेर भर्ना हुनुभयो, अब प्रास पढ्छु भन्नुभयो भने तपाईँको चाहिँ त्यो गर्न मिल्छ होला होइन। त्यो टेक्निकल कुराहरू भयो, फोन गरेर सोध्नुहोस् अफिसमा है त। सर क्लासको लागि कुन बुक, ए सेकेन्ड क्लासको लागि कुन बुक किन्ने भन्नुभएको छ। अब बुक त हाम्रो बुक छ, हाम्रो बुक चाहिँ एकचोटि किनेर पढिदिनुहोस् भन्ने हो हामीले होइन। हामीले हाम्रो आफ्नै बुक भएपछि हाम्रो बुक पनि पढिदिनुहोस् त भन्नु पऱ्यो, हो कि? ल भन्नुहोस् त। त्यस पछाडि गएर अर्को साथीहरूले सोध्नु भएको छ, हाम्रो बुकको नाम एबिसी हो, एबिसी बुक भनेपछि चिनिन्छ, तर माविको बुक चाहिँ बजारमा सकिएको रहेछ। माविको एबिसी बुक चाहिँ है, मैले अस्ति पोखराको विभिन्न पसलहरूमा सोधेँ, सकिएको रहेछ। पुरानो प्रिन्ट जम्मा 1000 प्रति प्रिन्ट गरेको सकिएको रहेछ। अब रिभाइज चाहिँ आउँदैछ, फाटाफुट्टा कतै भेटिहाल्यो भने लिनुहोस्, नत्र रिभाइज फेरि रिप्रिन्ट आउँछ है। विज्ञापन खुलेपछि प्रिन्ट गर्ने भनेर बसेका छन्, विज्ञापन खुल्ने बित्तिकै प्रिन्टमा जान्छ त्यो। बजारमा पाइयो भने लिँदै गर्नुहोस्। एबिसी भन्ने बुक छ। निमाविको चाहिँ अझै स्टक रहेछ होइन, तर माविको चाहिँ 1000 प्रति छापेको अब लिइसक्नु भएछ साथीहरूले। अब त्यो त बेच्ने भनेरै निकालेको, अब त्यो त त्यसमा त गुनासो छैन है। सर मावि साइन्सको क्लास निमावि दुवैलाई इक्जाममा दिन सकिन्छ कि नै? सर मावि साइन्सको क्लास निमावि दुवैलाई इक्जाममा दिन सकिन्छ? सकिन्छ नि, मावि निमावि दुइटै दिने हो नि, योग्यता पुगेको छ भने सकिन्छ। माविको पहिला इक्जाम हुन्छ, निमाविको पछि हुन्छ। क्लास स्टार्ट गरौँ भन्नुभएको छ, आज ओरिएन्टेसन हो साथी है, क्लास चलिरहेछ। त्यस पछाडि गएर सेकेन्ड पेपर कसरी पढ्नु भन्नुभएको छ। अब हामी सिकाउने हो हजुरहरूलाई त्यही विषयमा है, छलफल गर्छौँ, त्यही विषयमा छलफल गर्छौँ है। निमावि साइन्सको लागि कुन राइटरको बुक भन्नुभएको छ। अब हामीले चाहिँ किताब बजारमा लेखेर निकालेपछि हामीसँग सोध्नुभयो भने त हामीले हाम्रै बुक लिनुहोस् भन्ने हो, तर हामी के भन्छौँ भने सँगसँगै अर्को राइटरको बुक पनि लिनुहोस् है। अर्को राइटरको जुनसुकै राइटरको लिए पनि हुन्छ, क्रस चेक गर्न पाइन्छ, कुनै बुकमा छुटेको कुरा अर्कोमा पढ्न पाइन्छ। किनभने हाम्रो बुक चाहिँ बजारमा जम्मा 850 रुपियाँमा पाइँदो रहेछ। 850 रुपियाँमा एउटा बुक किनौँ, अरू बजारका बुकहरू 1100-1200 पर्छन् होइन, कमसेकम 1800-1900 खर्च गर्दा के बिग्रिन्छ होइन। दुईवटा बुक किन्ने र त्यो क्रस चेक गरेर पढ्नु भन्छु मैले चाहिँ होइन। अब हाम्रो बुक चाहिँ एकचोटि किनिदिनुहोस् भन्छु है हाम्रोमा पढ्ने साथीहरूलाई, अब किनभने त्यति त भन्नु पऱ्यो नि होइन र। अनि एबिसी बुक भन्छ बजारमा, एबिसी भनेपछि बजारमा चाहिँ पाइन्छ। 1 इयर बिएड नगरेकोले प्रावि निमावि दिन पाइँदैन लिनाजी है, 1 इयर बिएड नगरेकोले प्रावि निमावि दिन पाइँदैन। त्यस पछाडि सर मैले कल गर्दा चाहिँ भन्नुभयो अर्को किनेको भन्नुभएको छ, it's okay, केही छैन होइन। बजारमा अहिले बुकै पाइएको छैन त के गर्नुहुन्छ है, नपाइएपछि तपाईँले जुन बुक पाउनुहुन्छ त्यही किन्नुहोस्। कतै कतै स्टक रहन सक्छ, नत्र अब रिप्रिन्ट नआइन्जेलसम्म त्यो माविको चाहिँ सकियो त। अब अघिल्लो वर्ष किन निकालेको, अघिल्लो वर्ष साथीहरूले सकाइदिनु हो, के गर्ने है। निमावि र माविको सेम बुक किन्ने कि फरक भन्नुभएको छ। फरक किनेर हेरौँ न है, माविको र निमाविको सेम नकिन्नुहोस्, फरक फरक राइटरको किन्नुहोस्, कम्पेरिजन हुन्छ नि है, त्यो पनि ठिक छ, कम्पेरिजन हुन्छ है। त्यो कुरा त हामी भन्छौँ नि, हाम्रै बुक दुइटै मावि निमाविको दुइटै हाम्रै किन्नुहोस् हामीले भन्दैनौँ, फरक फरक किन्नुहोस्। बुक देखाइदिनु न सर कस्तो छ कभर भन्नुभएको छ। एबिसी बुक भन्ने चाहिँ सकियो क्या, धेरै सोच्नै परेन, एबिसी बुक है। आज गफगाफकै क्लास चलिरहेको हो, आज ओरिएन्टेसन साथी, ओरिएन्टेसन नै हो, गफगाफै हो, आज परिचयात्मक कार्यक्रम हो। अनि प्रदेशको छुट्टै क्लास हुन्छ कि हुन्न भन्नुभएको छ। प्रासको विषयमा मैले अहिले बोलिनँ है। ल, हजुरको बुक मात्र पढेर पास गर्न सकिन्छ, त्यो त मजाले सकिन्छ, पुरै जान्नु पऱ्यो नि, बुकमा लेखेको जति सबै जानियो भने त पास भइयो नि होइन, बुकमा लेखेको जति सबै जानियो भने त मजाले पास भइयो, त्यसमा त डाउटै भएन। विज्ञापन खुल्यो भने मावि र निमाविको योग्यता पुरानो हुन्छ कि नयाँ? अहिले पुरानै योग्यता हो, पुरानै योग्यता हो है। दाङमा अन्त पनि पाइन्छ, एबिसी बुक नेपालभरि पाइन्छ, तर सकिएको छ मार्केटमा भन्ने सुनेको छु माविको है। निमाविको चाहिँ छ अझै स्टक छ। निमावि र माविको क्लास एउटैमा हुने हो, अहिले एउटैमा हुन्छ निमावि र माविको क्लास है। म्याक्सिमम् कति मार्क्स आयो भने नाम निस्किन्छ है, हामीले हिसाब गऱ्यौँ नि, theory first paper second paper जोड्दा 95 आउनु पऱ्यो। अनि तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा तपाईँको 15 मार्क्सको इन्टरभ्यू है, टोटल 25 मार्क्स हो नि इन्टरभ्यूको। त्यो 25 मार्क्समा तपाईँको 20 जति आयो भने यतापट्टि 95 90 भयो भनेपछि 110 115, 115 कटेपछि नाम निस्क्यो टोटलमा इन्टरभ्यू सहित 115 है। म इङ्ग्लिसमा विक छु, यो कुरा कसलाई भनौँ भन्नुभएको छ, हामीले हेरिसकेका छौँ। अनलाइन डेलिभर हुँदैन बुक, हुन्छ, हामी फोन नम्बर दिन्छौँ तपाईँहरूलाई। अहिले बुकको फेरि बुकको विज्ञापन गर्न आयो भनेर चाहिँ भने जस्तो हुन्छ, त्यही भएर मैले त्यतातिर छुट्याएँ। अब मैले हजुरहरूको क्वारिज लिन्न है। साथीहरू सम्पूर्णमा नमस्कार। शिक्षक सेवा आयोगको विज्ञान विषयको दोस्रो पत्रको कक्षा सुरु भइसकेको जानकारी गराउँछु। दोस्रो पत्रको प्रशिक्षकहरूमा चाहिँ म सुदीप आचार्य सर हो। म चाहिँ माध्यमिक त द्वितीय श्रेणीमा विज्ञान विषय पढाउँछु पोखराको अमरसिंह माविमा, र हाम्रो टिममा शिक्षक र प्रशिक्षकहरू हुनुहुन्छ, कलेजमा पढाउने र स्कुल लेभलमा पढाउने। जस्तो कि हाम्रो टिममा मोहन भण्डारी सर हुनुहुन्छ, फिजिक्स पढाउनुहुन्छ उहाँले। जस्तो सेक्सन ए मैले पढाउने हो, सेक्सन ए मैले पढाउने हो। मेरो चाहिँ एमएड केमिस्ट्रीमा चाहिँ हो होइन, एमएड साइन्स भनौँ न, एमएड साइन्स भएको हुनाले मैले चाहिँ सेक्सन ए पढाउँछु, टिचिङ पार्ट मैले पढाउँछु सेक्सन ए को पार्ट, र सेक्सन बीमा फिजिक्स पढाउने हाम्रो मोहन भण्डारी सर हुनुहुन्छ। त्यस पछाडि केमिस्ट्री पढाउनुको लागि हामीसँग रूपक श्रेष्ठ भन्ने सर हुनुहुन्छ। त्यस पछाडि हाम्रो बायोलोजी पढाउने सुनिल पौडेल सर हुनुहुन्छ। हाम्रो चाहिँ सेक्सन बीमा चाहिँ छुट्टा छुट्टै सरहरूले पढाउनुहुन्छ र सेक्सन एमा चाहिँ धेरै जसो कन्टेन्ट मैले पढाउँछु र आवश्यक भयो, कोअर्डिनेसन भयो भने अरू साथीहरूको पनि छोटो छोटो होइन, एक हप्ताको 5 दिनको छोटो त्यस्तो सर्ट क्लासहरू चाहिँ राखिन्छ, नत्र धेरै जसो सेक्सन ए चाहिँ मैले पढाउने हो। मैले यति कुरा जानकारी गराएँ। र ओरिएन्टेसनमा आज गफगाफ मात्रै हो भन्नुभएको छ साथीहरूले। गफगाफ मात्रै गरेर तपाईँहरूको यस्तो इम्पोर्टेन्ट टाइम हामी किन खर्च गर्छौँ र एउटा थोरै विषयवस्तु त सुरु गर्छौँ नै, र केही क्वेसन एन्सरहरू पनि हामी हेर्छौँ नै। बोर्डमा लेखेर जाने कुराहरू पनि छन्, पछि हामी बिस्तारै सबै कुरालाई म्यानेज गर्दै जानेछौँ। अहिले आज सबै कुरा सम्भव हुँदैन साथीहरू। आज के चाहिँ हुन्छ, आजको क्लासमा जोइन गर्नेले के चाहिँ पढ्ने हो त, गफै मात्रै सुन्ने हो त भन्ने कुराहरूमा चाहिँ त्यसो पनि होइन। यो हाम्रो बुकमा हामीले तयार पारेको पिडिएफलाई मैले यहाँनिर पावर पोइन्टमा पनि तयार गरेको छु र त्यो कुराहरू म एकचोटि सरसर्ती देखाउँछु। विशेष गरी देखाउने भन्दा पनि छलफलै गर्छौँ हामीले र ठ्याक्कै कस्तो क्वेसनहरू बन्छ, कसरी लेख्ने, हामीले कसरी लेख्छौँ, मैले कसरी लेख्छु भन्ने कुराहरू तपाईँहरूलाई देखाउँछु है। र यो सेक्सन एमा युनिट 5 तपाईँ ठ्याक्कै हेर्नुभयो भने है, सेक्सन एमा युनिट 5 हेर्नुभयो भने तपाईँ ठ्याक्कै यहाँनिर पुग्नुहुन्छ। मैले चाहिँ त्यही भएर सुरुमा चाहिँ एउटा क्वेसनबाट अगाडि बढेँ है साथीहरू। अब ठ्याक्कै तयारी हामी गर्ने हो भने मैले साथीहरूलाई के भन्ने गर्छु भने सबभन्दा पहिला त अब आफूले हो तयारी गर्ने। हामी त यहाँ झिल्को आगोको झिल्को बालिदिने हो, त्यहाँ फुक्ने गरेर हुरी लाग्छ होइन, आगो सल्काइदिने काम हो क्या हाम्रो चाहिँ। त्यो आगो कति ठुलो बनाउने, जस्तो हामीले खानेकुरा पकाउँदैछौँ भने यहाँ आगो सल्काइदिने काम हुन्छ हाम्रोमा है। त्यसमा चाहिँ बिच बिचमा हरिहरि दाउरा धकेलिदिने काम हुन्छ। त्यो आगोलाई प्रोपर बाल्ने, वरिपरिबाट हुरीले आगो निम्न नदिने तपाईँहरूको काम हो क्या।
हामीले यहाँ सबै कुरा इन्स्टिच्युटले सबै दिन्छ। इन्स्टिच्युटमा पढेपछि आफूले पढ्नै पर्दैन, किताब पनि किन्नै पर्दैन, यस्तो भ्रम चाहिँ नपाल्नु होला है। टेन्टेटिभ तपाईँहरूले दुई तिनवटा काम गरिदिनुहोस्, म त्यति कुरा अनुरोध गर्छु। दुई तिनवटा काम के गरिदिनुहोस् भन्दाखेरि सेक्सन ए को तयारीको लागि है, सेक्सन ए को तयारीको लागि अब आज गर्ने कामहरू म एकचोटि फेरि भन्छु। सेक्सन ए को तयारीको लागि आज हामी के गरौँ कम्तीमा भन्दाखेरि, अब तपाईँ माविको तयारी गर्ने हो कि निमाविको, पहिला क्लियर हुनुहोस्। दुइटैको तयारी गर्ने हो भने तपाईँलाई चाहिँ निमाविको तयारी गर्ने साथीहरूलाई स्कुल लेभलको 6 को, 7 को र 8 को किताब चाहिँ चाहियो है, टेक्स्ट बुक चाहियो। 6, 7, 8 को स्कुल लेभलको 6, 7 र 8 को टेक्स्ट बुक चाहियो है, त्यो खोज्नुहोस् है। त्यसपछि माविको तयारी गर्दै हुनुहुन्छ भने 9 र 10 को तपाईँको टेक्स्ट बुक चाहियो, अहिलेको टेक्स्ट बुक चाहियो है। अहिलेको स्कुल भाइ बहिनीहरूले पढ्ने टेक्स्ट बुक चाहियो, पहिलो त्यो जम्मा गरौँ। त्यस पछाडि तपाईँको निमाविको तयारी गर्ने साथीहरूले निमाविको, माविको तयारी गर्ने साथीहरूले माविको। अब तपाईँहरूले के गरिदिनु पर्यो भन्दा टिचर्स गाइड भन्ने हुन्छ, त्यो टिचर्स गाइड शिक्षक निर्देशिका सबै कक्षाको पाइन्छ, त्यो चाहिँ डाउनलोड गरिदिनु पर्यो। डाउनलोड मात्रै होइन, प्रिन्ट गर्नु पर्यो है। टिचर्स गाइड पनि डाउनलोड गरेर प्रिन्ट गर्नुहोस्। 6, 7, 8 निमाविले, 9 र 10 को विज्ञानको माविको साथीहरूले त्यो प्रिन्ट गर्नुहोस्। र सम्भावना छ, सम्भव छ भने पुस्तक पसलमा पुरानो कोर्स बुक पनि तपाईँ माग्नुहोस्, पुरानो 9 र 10 को, पुरानो 6, 7, 8 को किताब पनि माग्नुहोस्। किन हाम्रो टिएससीको करिकुलम चेन्ज भएको छैन। टिएससीको करिकुलमका केही विषयवस्तुहरू पुरानो करिकुलमसँग पनि रिलेटेड छन्, पुरानो करिकुलम पनि मिल्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पहिलो काम के गरिदिनुहोस्, अब भोलि पर्सिसम्ममा 2-3 दिनभित्र एउटा के काम गरिदिनुहोस्, टेक्स्ट बुक कलेक्सन गर्नुहोस्, अहिलेको भेटियो भने पुरानो पनि। अनि त्यस पछाडि टिचर्स गाइड तपाईँ प्रिन्ट गर्नुहोस् है, छ भने एकदमै राम्रो, छैन भने खोज्नुहोस्, मैले भनेको कुरा बुझ्नुहोस् है, किनभने स्टेप वाइज रूपमै जानु पर्यो है। अब हजुरहरूले भनेको काम गर्नु भएन भने हामी हजुरहरूलाई हाम्रो लेभलमा लान सक्दैनौँ है साथीहरू है। हाम्रो तरिकाले लैजानलाई हजुरहरूले हामीले भनेको कुराहरू चाहिँ गरिदिँदै जानुभयो भने अनि त्यसपछि हाम्रो वेमा लान सकिन्छ, एउटा ढाँचामा लान सकिन्छ। पहिला त्यो काम गरौँ। अनि त्यस पछाडि करिकुलम तपाईँहरूलाई थाहा छ, करिकुलम पनि डाउनलोड गर्नुहोस्, प्रिन्टै गर्नुहोस्। विज्ञानको करिकुलम साइन्सको 6 निमावि हो भने 6, 7, 8, मावि हो भने 9, 10, त्यसलाई प्रिन्टै गर्नुहोस्, धेरै सोच्ने होइन, प्रिन्टै गर्नुहोस्, डाउनलोड गर्नुहोस् र प्रिन्ट गर्नुहोस्। तपाईँसँग अब तपाईँको लाइब्रेरीमा के के कुरा हुने भयो, तपाईँको बुक ऱ्याकमा के के हुने भयो भने एउटा तपाईँको बजारबाट सेकेन्ड पेपरको कुनै राइटरको बुक अथवा एबिसी मोडल बुक है, जुन बुक हुन्छ एउटा बुक किन्नुहोस् कम्तीमा, छैन दुईवटा बुक चाहिँ किन्दा राम्रो हुन्छ। इङ्ग्लिस मिडियम र नेपाली मिडियमले केही फरक पर्दैन, सकेसम्म इङ्ग्लिस मिडियमको बुक भयो अथवा नेपाली मिडियमको भयो भने नि के तपाईँलाई कुन मिडियम सही लाग्छ त्यही मिडियमको बुक चाहिँ खोज्नुहोस्। टेक्स्ट बुकहरू खोज्दा होइन इङ्ग्लिस ट्रान्सलेट खोजे नि पाइयो, नेपाली खोजे नि पाइयो, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। त्यस पछाडि गएर त्यो तपाईँसँग अबको तपाईँको लाइब्रेरीमा के छ, एउटा साइन्सको बुक छ बजारमा पाइन्छ होइन, सेकेन्ड पेपरको बुक एउटा अथवा सम्भव भयो भने दुईवटा। त्यस पछाडि तपाईँसँग चाहिँ सबै क्लासको टेक्स्ट बुक छ, टिचर्स गाइड छ र करिकुलम छ, यो सबै प्रिन्टेडै छ, हार्ड कपी नै छ तपाईँसँग। अब तपाईँले त्यति काम गरिसकेपछि अब सेल्फ स्टडी गर्न सुरु गर्ने हो। के के छ सबै सेल्फ स्टडी गर्ने हो। अहिले अब 6, 7 को बच्चाहरूले के के पढ्नुपर्छ होइन, 9, 10 को बाबु नानीहरूले के के पढ्नुपर्छ, अहिलेको करिकुलममा के के छ तपाईँ पढ्नुहोस्, मजाले पढ्नुहोस्, त्यो सर हेर्नुहोस् होइन, कोर्स कन्टेन्टहरू हेर्नुहोस् है, त्यहाँभित्रका एक्टिभिटीहरू हेर्नुहोस्। विशेष गरी तपाईँ चाहिँ के हेर्नुहोस् बढी भन्दा एक्टिभिटीहरू त्यहाँ दिएको हुन्छ, क्रियाकलाप 1, क्रियाकलाप 2 भनेर क्रियाकलाप चाहिँ बढी हेर्नुहोस्, क्रियाकलापलाई अन्डरलाइन गर्नुहोस्, हाइलाइटै गर्नुहोस् होइन, त्यो चाहिँ काम चाहिँ गर्नु पर्यो। त्यहाँबाट धेरै आइडिया हुँदो रहेछ, धेरै आइडिया हुँदो रहेछ। र हामी यो पढाउने हैसियतमा कहिलेबाट पुग्यो, मैले अब यो तपाईँहरूसँग टिचिङ गर्न लागेको युनियनमै हाम्रो अब तपाईँ फिफ्थ ब्याच हो है, फिफ्थ ब्याच हो। तपाईँहरूलाई चाहिँ यो युनियनमा भर्ना भइसकेपछि म्यासेन्जर ग्रुपमा हामी जोइन गराउँछौँ, युनियन साइन्स 5 भन्ने ग्रुपमा हामी जोइन गराउँछौँ, किनभने हामीले चाहिँ यो युनियनमै साइन्सको सेकेन्ड पेपरको पाँचौँ ब्याच, यो वर्ष पाँचौँ ब्याच चल्छ। भर्ना भइसकेपछि तपाईँहरूलाई हामी म्यासेन्जर ग्रुपमा पनि जोइन गर्छौँ, युनियन साइन्स 5 भन्ने ग्रुपमा जोइन गर्छौँ। र पढाउन थालेको सेकेन्ड पेपरै तल पढाउन थालेकै तपाईँको 5-6 वर्षभन्दा बढी भइसक्यो। र यो सबै आधार के हो बनेको, कसरी चाहिँ यो भयो त भन्दा एउटा त नामै निकाल्ने ल हेर्नु साथीहरू होइन, माविया नाम निकालियो 71 सालमा, 71 सालमा होइन, तपाईँको चाहिँ एक नम्बरमै नाम निकाल्ने कुरा सजिलो थिएन। अनि त्यस पछाडि फेरि चाहिँ बढुवाको आन्तरिक बढुवाको परीक्षामा परीक्षा दिएर बढुवामा नाम निकाल्ने कुरा सजिलो थिएन होइन। अब यी एउटा कुराहरू हुन्। अर्को भनेको चाहिँ म के कुरामा विश्वास गर्छु, करिकुलम पढ्नुपर्छ, टिचर्स गाइड पढ्नुपर्छ होइन, टेक्स्ट बुक मात्रै पढ्नु हुँदैन भन्ने कुरा विश्वास गर्छु। भनेपछि यो काम गर्न सक्यौँ भने हामीले तपाईँहरू पनि भविष्य उज्जवल हुन्छ। तर चाहिँ नेपाल सरकारले यति मेहनत गरेको छ, म त यति मनपर्छ, पाठ्यक्रम मनपर्छ मलाई, टिचर्स गाइड मनपर्छ, यति मेहनत गरेको छ, यति लगानी गरेको छ, स्कुल लेभलको टिचरले त्यो पढाया हुँदैन है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति कुरा मैले साथीहरूलाई अनुरोध गर्छु। र अब ठ्याक्कै विषयवस्तुको हिसाबले आज एउटा विषयवस्तु, एउटा क्वेसन एन्सर, एउटा दुईवटा क्वेसन एन्सर छलफल गरेर हामी अगाडि बढ्छौँ। अब मैले यहाँ केही क्वेसनहरूबाट स्टार्ट गर्छु। जस्तो ठ्याक्कै यो युनिट 5 हो साथीहरू, हाम्रो टोटल 10वटा युनिट छ। पहिला त्यति कुरा क्लियर गराएँ मैले हजुरहरूलाई। हामीसँग 10वटा युनिट छ है। अब यहाँ मावि निमावि दुइटै हामी तयारी चाहिँ सुरु गर्दैछौँ। फेरि यहाँ मावि भनेर लेखेको भएर मावि मात्रै नभन्नु होला। र यो सेकेन्ड पेपरको चाहिँ तयारी हाम्रो सुरु भयो, सेकेन्ड पेपरको हाम्रो तयारी सुरु भयो। अब यो चाहिँ मावि प्लस निमावि दुइटैको चाहिँ सँगै हाम्रो तयारी चाहिँ सुरु भइरहेछ। अब मैले हजुरहरूलाई के भन्न खोजेको भने हजुरहरूले के गरिदिनु पर्यो भन्दाखेरि यो करिकुलमको बारेमा सामान्य जानकारी तपाईँ हामीसँग सेक्सन ए र सेक्सन बी भन्ने हुन्छ। सेक्सन ए भनेको युनिट 1 देखि युनिट 5 सम्म हो कि, युनिट 1 टु तपाईँको चाहिँ युनिट 5 सम्म सेक्सन ए हो होइन, जसले भेरी फर्स्ट टाइम करिकुलम हेर्दै हुनुहुन्छ भने। र सेक्सन बी भनेको चाहिँ तपाईँको युनिट 6 देखि युनिट 10 हो, युनिट 6 देखि तपाईँको चाहिँ युनिट 10 हो है। अब यो ओभरअल चाहिँ तपाईँको कस्तो हुन्छ भने भोलि क्वेसन आउने बेलामा तपाईँलाई सेक्सन बी र सेक्सन ए को चाहिँ क्वेसन पेपर त एउटै आउँछ, कपी छुट्टा छुट्टै दिन्छ। तपाईँलाई एउटा कपी दिन्छ सेक्सन ए को एन्सर लेख्नुहोस् यसमा भनेर दिन्छ, अर्को कपी दिन्छ तपाईँलाई यसमा चाहिँ सेक्सन बी को लेख्नुहोस् भनेर दिन्छ, तर एकैचोटि दिन्छ तपाईँलाई। क्वेसन चाहिँ एउटै हुन्छ, माथि सेक्सन ए को क्वेसन हुन्छ 5वटा क्वेसन, तल सेक्सन बी को क्वेसन हुन्छ 5वटा क्वेसन, तर तपाईँलाई कपी फरक दिन्छ। सेक्सन ए को लेख्नको लागि छुट्टै कपी दिन्छ, सेक्सन बी को लेख्नको लागि तपाईँलाई छुट्टै कपी दिन्छ। यसरी छुट्टा छुट्टै कपी तपाईँले युज गर्ने हो। अब तपाईँले के गर्न पाउनुहुन्न भने अब चाहिँ कपीभित्र आफ्नो नामहरू लेख्न पाउनुहुन्न, आफ्नो परिचय खोल्ने कुराहरू लेख्न पाउनुहुन्न, बाहिरी कभर पेज जहाँ लेख्नै पर्ने हुन्छ त्यो कभर पेजमा डिटेल लेख्ने हो, भित्र एन्सरमा आफ्नो डिटेल कहिले लेख्न पाइएन। र हामीले भनेको यही हो, सेक्सन ए को लेख्ने तपाईँको त्यहाँ सेक्सन ए भनेर लेख्नुहोस्, सुरुमै लेख्नुहोस् कपीमा सेक्सन ए को लेख्ने कपी, यहाँनिर सेक्सन बी भनेर लेख्नुहुन्छ तपाईँले है, त्यहाँ लेख्या हुँदैन, तपाईँले लेख्ने हो त्यो। सेक्सन ए को कपी कुन हो, सेक्सन बी को कपी त्यहाँ लेख्ने। अब सेक्सन एमा हो यहाँनिर नेपालीमा लेख्न पाइन्छ भनेको, नेपाली मिडियममा लेख्न पाइने, यो इङ्ग्लिस मिडियममा चाहिँ लेख्नु पर्ने। तर के कुरा चाहिँ अलाउड छ भने यो सेक्सन ए पनि इङ्ग्लिस मिडियममा लेख्न पाइने र सेक्सन बीमा पनि नेपाली मिडियममा लेख्न चाहिँ सकिन्छ, तर जान्नु पर्यो नि होइन। तपाईँलाई चाहिँ के अरे second law of thermodynamics, first law of thermodynamics भनेर आयो, नेपालीमा के लेख्नुहुन्छ, लेख्नै सकिँदैन। अलिअलि इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू जस्तो तपाईँलाई यहाँ चाहिँ कार्बन साइकल भनेर आयो, नाइट्रोजन साइकल भनेर आयो भने त्यो त लेख्न सकिएला अलिअलि नेपालीमा, तर त्यहाँ पनि गाह्रै टर्महरू छन्। भनेपछि सेक्सन बी चाहिँ इङ्ग्लिसमै हामीले प्रिफर गर्छौँ होइन, सेक्सन बी चाहिँ इङ्ग्लिसमा राम्रो, सेक्सन ए नेपालीमा राम्रो। अब मैले हजुरहरूलाई चाहिँ सेक्सन ए मैले छलफल गराउने सेक्सन ए हो। म हजुरहरूलाई भोलि पर्सि क्रमशः यो युनिट 6, 7, 8, 9, 10 पढाउने सरहरूलाई पनि जोइन गराउँछु होइन, र उहाँहरूले पनि एक दिन ओरिएन्टेसन गराउनुहुन्छ, परिचय गराउनुहुन्छ, त्यसपछि कन्टिन्यू करिकुलम जान्छौँ। त आज छलफल गरेको कुरा चाहिँ रिपिट हुँदैन है साथीहरू, फेरि तत्कालको लागि रिपिट हुँदैन। किन भन्दाखेरि चाहिँ आज यत्रो समय खर्च गरिसकेपछि फेरि त्यही कुरा किन रिपिट गर्ने होइन। त्यस कारणले आज जे कुरा छलफल हुन्छ त्यो भइसक्यो, किनभने आजबाट क्लास स्टार्ट भयो भनेपछि दिनदिनै हिजो यो पढेको त्यही कुरा रिभिजन गर्न थाल्यौँ भने हामी कहाँ पुग्छौँ होइन। हामीलाई सुरु सुरुका कक्षाहरूमा हामी अघिल्लै वर्ष पनि बिचमा एकचोटि रस भयो, कोर्स भ्याउनलाई रस भयो होइन। अब ती कुराहरू त हामी सधैँ सुधार्ने प्रयास चाहिँ गर्नु पऱ्यो, पर्फेक्ट त कहिले पनि भइँदैन। पुरानो साथीहरू हुनुहुन्छ भने होइन थाहा पाउनुहुन्छ, सुरुमा अलि स्लो स्लो, लास्टमा गएपछि अनि एक्सलेटर बटार्ने बानी नेपालीको बानी हो त्यो फेरि। तर हरेक वर्ष चाहिँ त्यो नहोस् भन्ने हामी कामना गर्छौँ। तर चाहिँ सुरुमा चाहिँ बुझाउँदै बुझाउँदै पढाउनु मन लाग्दो रहेछ होइन, तर पछि गएपछि एक्सलेटर नबटारी हुँदो रहेछ, कोर्सै सकाउन गाह्रो। त्यो चाहिँ त हामीले भुक्तभोगी छौँ, तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा होइन, जो रिपिटेड हुनुहुन्छ। तर चाहिँ त्यस्तो नगर्ने प्रयास चाहिँ हरेक वर्ष गर्छौँ, यसपालि पनि त्यो प्रयास त हुन्छ नै होइन, पहिल्यै थाहा भएपछि नि त होइन। त्यही भएर रिपिट नगरौँ भनेको, रिपिट नगरौँ, छुटेकोले रिकर्डेड भिडियो हेर्ने। अनि मेरो त यो छुट्यो, यो फेरि पढाइदिनु, हिजो के पढाउनु भयो भन्न थालियो भने अनि त्यसपछि बिग्रने रहेछ क्या। त्यस कारणले तपाईँहरूले नबिगार्नुहोस्, आज पढेको कुरा चाहिँ भोलि फेरि रिपिट नगरौँ, त्यति कुरा मैले अनुरोध गर्छु, किनभने हामी त्यही अनुसार चाहिँ जानु पर्यो है। ल अब जस्तो कि मैले हजुरहरूलाई आज युनिट 5 को एउटा दुईवटा क्वेसन छलफल गराउँछु। समय त धेरै छैन, हाम्रो अर्को क्लास चाहिँ फेरि 7 बजे पछाडि अर्को क्लास पनि भएको हुनाले आज ओरिएन्टेसन मात्रै गर्न खोजेको विशेष गरी, तर ओरिएन्टेसन मात्रै होइन, एउटा क्वेसन त सिकौँ। भनेपछि युनिट 5बाट मैले सुरु गर्छु। प्रायः जसो तपाईँहरूलाई थाहा छ, पोहोर परार पढ्ने साथीहरूलाई पनि थाहा होला होइन। मैले पढाउन सुरु गर्छु युनिट 5बाट। युनिट 5बाट मैले किन पढाउन सुरु गर्दो रहेछु भन्दाखेरि चाहिँ युनिट 5मा स्कुल लेभलको करिकुलम छ, स्कुल लेभलको करिकुलम छ है। युनिट 5मा के छ? युनिट 5मा स्कुल लेभलको करिकुलम छ। युनिट 5मा के छ? स्कुल लेभलको टेक्स्ट बुक पढ्नुपर्छ। युनिट 5मा के छ? टिचर्स गाइड पढ्नुपर्छ। युनिट 5मा के छ भन्दा मेथड्सहरूको बारेमा पढ्नुपर्छ, टिचिङ मेथड्सहरूको बारेमा। युनिट 5मा टिचिङ टेक्निकहरूको बारेमा पढ्नुपर्छ। युनिट 5मा के पढ्नुपर्छ भन्दा इभ्यालुएसन टेक्निकहरूको बारेमा पढ्नुपर्छ। युनिट 5मा चाहिँ हामी साइन्स प्रोसेस स्किलहरू, scientific learning process, science process स्किल्सहरू, science process स्किल्सहरू पढ्नुपर्छ। साइन्टिफिक लर्निङ प्रोसेस पढ्नुपर्छ। युनिट 5मा साइन्टिफिक लर्निङ प्रोसेस पढ्नुपर्छ। युनिट 5मा साइन्स ल्याब पढ्नुपर्छ। भनेपछि युनिट 5बाट पढ्दाखेरि मजा आउँछ, सजिलो हुन्छ। त्यसले चाहिँ युनिट 1, 2, 3, 4लाई गाइड गर्छ। त्यही भएर हामी युनिट 5बाट सुरु गर्छौँ। र युनिट 5को पहिलो पार्ट चाहिँ छ तपाईँको चाहिँ युनिट 5को 5.1मा छ curriculum, school level curriculum, school level text book, school level teachers guide. त्यहाँबाट मैले सुरु गरेँ र पहिलो क्वेसन यसरी बन्छ साथीहरू, जस्तो यहाँनिर मैले हजुरहरूलाई राखेँ। क्वेसनहरू यो प्याटर्नमा आउँछ हामीलाई चाहिँ। युनिट 5 क्वेसन नम्बर 5मै आउने हो। फेरि क्वेसन यस प्रकार छ साथीहरू, क्वेसन हेरौँ है, मोडल कस्तो छ। The existing curriculum of science and technology grade 6 to 8 निमाविको लागि हुनसक्छ होइन, has recognized science as a product and process and ICT as a content and medium. Give your argument in support of this statement. यो निमाविलाई 2081मा सोधेको क्वेसन रहेछ। ल हेर्नुहोस्, क्वेसनले के सोध्यो, क्वेसनै बुझिएन। क्वेसनले के सोध्यो भन्दा अहिलेको विद्यालय तहको जुन पाठ्यक्रम छ हाम्रो साइन्स एन्ड टेक्नोलोजीको पाठ्यक्रम, विशेष गरी निमाविको भनौँ होइन, माविलाई पनि मिल्यो, त्यो करिकुलमले साइन्सलाई प्रोसेस र प्रोडक्टको रूपमा लिएको छ। साइन्स भनेको प्रोसेस पनि हो, साइन्स भनेको प्रोडक्ट पनि हो। कसरी अरे साइन्स किन, साइन्स विषयको कुरा गरेको यसले, what is साइन्सको कुरा गरेको यसले। साइन्स भनेको एउटा उत्पादन पनि हो, साइन्स भनेको प्रक्रिया पनि हो। कसरी साइन्स कसरी प्रक्रिया हो त भन्दा साइन्सको थ्रुबाट रिसर्च हामी गर्छौँ, साइन्सको थ्रुबाट हामीले चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ हामीले एउटा सिस्टमेटिक वेमा लर्निङ गर्छौँ, एउटा सिस्टमेटिक रूपमा इन्भेस्टिगेसन गर्छौँ साइन्सको वेबाट। साइन्स भनेको एउटा प्रक्रिया हो, खोज अनुसन्धान गर्ने एउटा प्रक्रिया हो साइन्स, नयाँ कुरा पत्ता लगाउने एउटा प्रक्रिया हो साइन्स, एउटा व्यवस्थित सिस्टमेटिक साइन्टिफिक प्लान्ड एउटा प्रक्रिया हो साइन्स। साइन्स एउटा प्रक्रिया हो। साइन्स एउटा उत्पादन पनि कसरी हो त भन्दाखेरि साइन्सले कति धेरै प्रोडक्ट दिएको छ अहिले हेर्नुहोस् त। साइन्सले अहिले यो आधुनिक लाइफमा हाम्रो चाहिँ 21st सेन्चुरीमा यो जति जति कुराहरू हामी सराउन्डिङमा देख्छौँ, इन्फ्रास्ट्रक्चरमा, हेल्थ सेक्टरमा, जतासुकै होस्, कति धेरै प्रोडक्टहरू चाहिँ हाम्रो अगाडि चाहिँ साइन्सको छ। पछि साइन्स भनेको प्रोसेस पनि हो, प्रोडक्ट पनि हो, त्यसलाई जस्टिफाई गर्नुहोस् भनेर एउटा क्वेसन सोध्यो। अर्को क्वेसन के सोध्यो भने आइसिटी अहिले हाम्रो स्कुल लेभलमा कन्टेन्ट पनि हो, आइसिटी भनेको मिडियम पनि हो। मिडियम के हो त भन्दा अब आइसिटी प्रयोग गरेर पढाउनुपर्छ, अब पढाउँदा कम्प्युटर प्रयोग गर्नुपर्छ, अब पढाउँदा प्रोजेक्टर प्रयोग गर्नुपर्छ, अब पढाउँदाखेरि डिफ्रेन्ट एप्लिकेसनहरू प्रयोग गर्नुपर्छ, अब पढाउँदाखेरि हामीले चाहिँ भर्चुअल क्लासरुमको युज गर्नुपर्छ, भर्चुअल ल्याबको प्रयोग गर्नुपर्छ, अब पढाउँदाखेरि हामीले स्मार्ट बोर्डहरू प्रयोग गर्नुपर्छ, किनभने आइसिटी एउटा मिडियम हो। आइसिटी कन्टेन्ट अहिले हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा त आइसिटी कन्टेन्टमा पनि ल्याएर हालिदिएको छ। आइसीको बेसिक नलेजहरू, आइसीको बेसिक स्किलहरूलाई कन्टेन्टको रूपमा पनि हालिदिएको छ। भनेपछि यो रूपमा क्वेसन आयो भने एन्सर कसरी लेख्ने? मैले एउटा तपाईँहरूलाई एउटा नमुना एन्सर ठ्याक्कै 2081मा सोधेको क्वेसन र हामीले यो क्वेसनको एन्सर यसरी भन्यौँ है। निमावि के भनेर सोधे रहेछ होइन, दुईवटा क्वेसन सोधेको छ, विज्ञान प्रक्रिया र उत्पादन, साइन्स प्रोसेस र प्रोडक्ट दुइटै हो, अनि आइसिटी भनेको कन्टेन्ट र मिडियम अफ इन्स्ट्रक्सन दुइटै हो। भनेपछि यो क्वेसनलाई कसरी लेख्ने? अब ब्याकग्राउन्ड थोरै एक लाइन त बनाउनु पऱ्यो। निम्न माध्यमिक तह कक्षा 6, 7, 8 को पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप मैले नेपाली यहाँ लेखेको छु, देखिरहनु भएको छ होइन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076को आधारमा तयार गरिएको पाठ्यक्रम हो र आधारभूत पहिलाको पाठ्यक्रम है यो चाहिँ लेख्नु पर्दैन। आधारभूत पाठ्यक्रम 2069 थियो पहिला, यो चाहिँदैन खासै होइन। त्यसमा परिवर्तन गरेर अहिलेको पाठ्यक्रमलाई सक्षमतामा आधारित पाठ्यक्रम भन्छ है। यो नयाँ पाठ्यक्रम चाहिँ तयार गरिएको छ, यो चाहिँ पर्दैन। अब एकदमै छोटो लेख्ने। अब त्यसपछि तपाईँ हेर्नुहोला, पहिलो क्वेसन चाहिँ यो विज्ञान तथा प्रविधिको पाठ्यक्रमले के भनेको छ भने विज्ञानलाई प्रक्रिया र उत्पादन दुइटै मानेको छ। अब विज्ञान प्रक्रिया र उत्पादन दुइटै हो। Science is both process and product होइन। यो कुराको जस्टिफिकेसन कसरी दिने? यसमा हामीले के भन्यौँ हेर्नुहोस् त, विज्ञान भनेको प्रयोगद्वारा प्रमाणित गरिएका तथ्य, नियम, सिद्धान्त, वैज्ञानिक परिकल्पनाहरूमा आधारित अनुसन्धानमुखी विषय हो। एब्सोल्युटली साइन्सलाई हामीले हिप अफ ट्रुथ, यो चाहिँ सत्यको सङ्गालो हो भन्छौँ। साइन्स भनेको चाहिँ प्रयोगद्वारा प्रमाणित गरिएका तथ्यहरू, सिद्धान्तहरू, नियमहरूको सङ्गालो हो। त्यो रूपमा पनि साइन्सलाई हेर्छौँ। र अब साइन्सलाई अरू कुरा चाहिएन हामीलाई। साइन्स चाहिँ प्रक्रिया र उत्पादन दुइटै कसरी हो, साइन्स कसरी प्रक्रिया हो, पहिला त्यहाँ जान्छ। साइन्स is process, why भन्दाखेरि यो व्यवस्थित, योजनाबद्ध, निश्चित वैज्ञानिक पद्धतिमा आधारित छ। हाम्रो साइन्स सिस्टमेटिक छ, प्लान छ र साइन्टिफिक सिस्टम, साइन्टिफिक प्रोसेसमा आधारित छ। साइन्स साइन्टिफिक प्रोसेसमा आधारित छ, साइन्टिफिक सिस्टममा आधारित छ, स्पेसिफिक छ, सिस्टमेटिक छ, प्लान छ साइन्स। र साइन्स भन्ने कुरा र साइन्सको प्रोसेस भन्ने कुरा निश्चित साइन्टिफिक प्रोसेसमा आधारित हुन्छ। विज्ञानको प्रक्रिया निश्चित वैज्ञानिक विधिमा आधारित हुन्छ, विज्ञानको प्रक्रिया। अब हाम्रो आधारभूत तहको पाठ्यक्रमले होइन लाई हामीले हेऱ्यौँ भने विज्ञानको माध्यमबाट हामीले सिपहरू सिक्ने कुराहरू, विज्ञानको माध्यमबाट चाहिँ व्यवहार परिवर्तन गर्ने कुराहरू हेर्नुहोस् है। त्यस पछाडि गएर विज्ञानको माध्यमबाट एउटा बानी निर्माण गर्ने कुरा, वैज्ञानिक बानी भन्छौँ हामीले त्यसलाई, साइन्टिफिक एटिच्युड भन्छौँ, त्यो निर्माण गर्ने कुरा र विज्ञानको माध्यमबाट समग्र संसारको विकास गर्ने प्रक्रिया। भनेपछि विज्ञान कसरी प्रक्रिया, विज्ञान कसरी प्रक्रिया भन्दा विज्ञान व्यवहार परिवर्तन गर्ने प्रक्रिया। विज्ञान हामीलाई साइन्टिफिक एटिच्युड, एउटा वैज्ञानिक बानी विकास गर्ने विज्ञान एउटा प्रक्रिया। विज्ञान सिप सिक्ने एउटा प्रक्रिया हो। विज्ञान के हो? सिप सिक्ने प्रक्रिया हो। विज्ञान के हो? व्यवहार परिवर्तन गर्ने प्रक्रिया हो। त्यही भएर विज्ञान प्रक्रिया हो। र विज्ञान के हो त भन्दा समग्र संसारको विकास गर्ने एउटा प्रक्रिया हो। र विज्ञानको प्रक्रियाभित्र के छ भन्दा वैज्ञानिक सिकाइ प्रक्रिया भन्ने छ, साइन्टिफिक लर्निङ प्रोसेस विज्ञानभित्रको एउटा प्रक्रिया हो। विज्ञानभित्र साइन्टिफिक मेथडहरू छन्, वैज्ञानिक विधिहरू छन्। विज्ञानभित्र तपाईँको चाहिँ साइन्टिफिक प्रोसेसहरू छन्, वैज्ञानिक विधिहरू छन्। विज्ञानको प्रक्रियाभित्र खोज कार्य छ, विज्ञानको प्रक्रियाभित्र प्रयोगात्मक कार्य छ, परियोजना कार्य छ र हाम्रो करिकुलमले त्यो कुरामा जोड दिएको छ। भनेपछि विज्ञान किन प्रक्रिया हो? विज्ञान बानी निर्माण गर्ने प्रक्रिया हो, विज्ञान भौतिक जगत विकास गर्ने प्रक्रिया हो। कुन प्रक्रिया छ त विज्ञानभित्र भन्दा वैज्ञानिक प्रक्रिया छ, वैज्ञानिक सिकाइ प्रक्रिया छ। विज्ञानभित्र विभिन्न खोज अनुसन्धानात्मक कार्यमा आधारित प्रक्रिया छ, प्रयोगात्मक र परियोजनामा आधारित प्रक्रिया विज्ञानभित्र छ, वैज्ञानिक सिकाइ विधिमा आधारित प्रक्रिया छ। त्यस कारणले विज्ञान एउटा प्रक्रिया हो भनेर हामीले भन्न सक्छौँ। अब विज्ञान कसरी उत्पादन हो? उत्पादनको कुरा त क्लियर छ। किन भन्दाखेरि चाहिँ अहिले हामीले हेऱ्यौँ भने हाम्रो करिकुलमलाई आधार मानेर हामीले विज्ञानलाई उत्पादन भन्यौँ भने हाम्रो करिकुलममा हेर्नुहोस् त, सिम्पल मेसिन, त्यस पछाडि हाम्रा विभिन्न चाहिँ हाइड्रोलिक सिस्टमहरू, ती उत्पादन हुन् कि होइन? विभिन्न चाहिँ इलेक्ट्रिकल इक्विपमेन्टहरू उत्पादन हुन् कि होइनन् विज्ञान? कृषि र स्वास्थ्य क्षेत्रमा आएका विभिन्न चाहिँ डिभाइसेस र इक्विपमेन्ट, आइसिटीमा आएका विभिन्न चाहिँ उपलब्धिहरू, विज्ञानको माध्यमबाट कति धेरै उपलब्धिहरू छन् र त्यो कुरालाई हाम्रो पाठ्यक्रमले समावेश गरेको छ। ठ्याक्कै 6, 7, 8 को पाठ्यक्रमले के के कुरा समावेश गरेको छ त नि, एज अ प्रोडक्ट भनेर हामीले इक्जाम्पल दियौँ। त्यहाँनिर प्रेसरमा तपाईँ म्यानोमिटर हेर्नुहोस्, त्यहाँनिर ब्यारोमिटर हेर्नुहोस् तपाईँ, त्यहाँनिर प्रेसरको च्याप्टरमा होइन, त्यस पछाडि गएर तपाईँको चाहिँ इलेक्ट्रिकल अप्लायन्सेसहरू त्यहाँ हेर्नुहोस्, 6, 7, 8 को पाठ्यक्रममा सिम्पल मसिनहरू, कम्प्लेक्स मसिनहरू हेर्नुहोस् तपाईँ। स्वास्थ्य चिकित्सा क्षेत्रमा, कृषि क्षेत्रमा प्रयोग गर्ने आइसिटीमा आधारित उपकरणहरू हेर्नुहोस्। यो सबै आइसिटी, अहिलेको जमानाको आइसिटी सबै उत्पादन हो। भनेपछि यसरी हामीले के देख्यौँ भने हाम्रो स्कुल लेभलको करिकुलमले विज्ञानलाई प्रक्रियाको रूपमा पनि स्वीकार गरेको छ, विज्ञानलाई उत्पादनको रूपमा पनि स्वीकार गरेर त्यही अनुसारका कन्टेन्टहरू राखेको छ। भनेपछि यो कुरा बुझ्न के गाह्रो छ ल भन्नुहोस् त। यसरी वर्तमान पाठ्यक्रमले विज्ञानलाई प्रक्रिया र उत्पादन दुवै हो भन्ने कुरालाई स्वीकार गरेको छ। यो प्याटर्नमा हामीले एन्सर बनाउन सक्ने कि नसक्ने है? कुरा बुझ्नुभयो बुझ्नु भएन? गाह्रो लाग्यो? गाह्रो त यस्तो हुन्छ, यो त तपाईँको क्रिएटिभिटीको लेभलमा भर पर्छ, यो गाह्रो छ सजिलो छ भन्ने कुरा। अब विज्ञानमा आइसिटी मिडियम र चाहिँ तपाईँको के हो त भन्दाखेरि आइसिटी मिडियम अफ इन्स्ट्रक्सन पनि हो र आइसिटी तपाईँको के हो त भन्दा कन्टेन्ट पनि हो। कसरी? अब यो कुरालाई जस्टिफिकेसन गर्ने कुराहरू मैले छोटोमा सकाइहालेँ, अर्को क्लास सुरु भयो भन्नुभएको छ साथीहरूले। विज्ञान तथा प्रविधि विषयमा हामीले 6, 7, 8 को करिकुलमलाई आधार मानेर हेऱ्यौँ भने आइसिटी भन्ने युनिट पनि छ, युनिट 2मै छ आइसिटी, हो कि छैन ल भन्नुहोस् त। विषयवस्तु पनि छ र आइसिटीलाई एउटा मिडियम पनि बनाइएको छ। कसरी? तपाईँ हेर्नुहोस्, सूचना तथा सञ्चार प्रविधिलाई विज्ञान पाठ्यक्रमसँग युनिफाइड गर्ने क्रममा अहिले युनिट 2मा आइसिटी छ, पहिलो कुरा। दोस्रो कुरा आइसिटीभित्र के के छ त्यो पनि दिनु पर्यो। कक्षा 6मा तपाईँको आइसिटीमा स्थानीय प्रविधि र आधुनिक प्रविधि भन्ने छ, हेर्नु होला किताब, त्यही भएर किताब हेर्नु परेको हो के। कम्प्युटर भन्ने मोबाइलको परिचय छ त्यहाँ, 6 कक्षाको किताब हेर्नुहोस् पल्टाएर आइसिटीमा के के छ। माइक्रोसफ्ट वर्ड पढ्नुपर्छ 7 कक्षामा, पावर पोइन्ट पढ्नुपर्छ, स्प्रेडसिट सफ्टवेयर पढ्नुपर्छ, यो एक्सेल 7 कक्षामा, त्यसको जानकारी दिएको छ। कक्षा 7मा तपाईँ email, internet, photo editing, computer भाइरसहरू छ। 8 कक्षामा तपाईँले आइसिटीमा आधारित साधनहरू, ATM, photocopy machine, printer, wifi, social media, cyber क्राइमहरू पढ्नुपर्छ। यस्ता विषयवस्तुहरू पढाइएको छ, यस्ता विषयवस्तुहरू समावेश गरिएको छ। भनेपछि आइसिटी एज अ कन्टेन्ट भयो भएन। कक्षा 6, 7, 8 को करिकुलमले कम्प्युटरको बेसिक नलेज दिन खोजेको छ कि छैन? कन्टेन्टको रूपमा छ कि छैन? होइन? अनि विज्ञान पाठ्यक्रममा तपाईँले हेर्नुभयो भने अब स्टुडेन्ट सेन्टर एप्रोचहरू प्रयोग गर भनेको छ कि छैन? हरेक क्रियाकलापमा हेर्नुहोस्। अब तपाईँलाई माध्यम है, अब त्यसमा कम्प्युटरको प्रयोग गर भनेको छ कि छैन? पढाउँदाखेरि विद्यार्थीलाई त्यहाँ प्रोजेक्टहरू वर्कहरू दिँदा कम्प्युटर बेस्ड दिएको छ, हेर्नुहोस् त्यहाँनिर प्रोजेक्ट वर्कहरूलाई इमेल बनाऊ भनेर भनेको छ। प्रोजेक्ट वर्कहरूमा इन्टरनेटको प्रयोग गर्ने कुराहरू छ, क्लासरुममा प्रोजेक्टरहरू, गुगल क्लासरुमहरू, यो पढाउने बेलामा पनि आइसिटी प्रयोग गरेर पढाऊ भनेर धेरै तपाईँको क्रियाकलापहरू दिएको छ। भनेपछि विज्ञान र प्रविधिको तपाईँले हेर्नुभयो भने होइन, एकातिर चाहिँ तपाईँको इन्टरनेट प्रयोग गरेर पढाऊ होइन, वर्ड, एक्सेल, पावर पोइन्टहरूसँगमा आधारित प्रोजेक्ट वर्कहरू दिएको छ। आइसिटी ल्याबहरूको चाहिँ प्रयोग गर भनेको छ, भर्चुअल ल्याबहरू प्रयोग गरेर पढाऊ भनेर पनि दिएको छ होइन। भनेपछि यसरी ओभरअलमा चाहिँ हामी जाँदाखेरि पाठ्यक्रम कार्यान्वयनको प्रमुख अङ्ग हाम्रो पाठ्यपुस्तक हो र पाठ्यपुस्तकमा अहिले चाहिँ सबै कुरालाई होइन, विज्ञान प्रविधिको विषयलाई चाहिँ तपाईँको चाहिँ यो आइसिटी, विशेष गरी आइसिटीलाई चाहिँ कन्टेन्ट र मिडियम दुइटैको रूपमा प्रयोग गरेको देखिन्छ। यो कुराहरूलाई हामीले कन्क्लुजनमा लेख्यौँ। तर अहिले चाहिँ टिचरहरूमा आइसिटीको नलेज कम छ, ट्रेनिङहरू पनि दिनुपर्छ भनेर बिच यसो सुस्स लास्टमा हामीले लेख्यौँ। भनेपछि यो तरिकाले एन्सरहरू बनाउने प्रयास हामी गर्ने हो। समय सकिया रहेछ साथीहरू, मैले क्लास छोट्याउने अनुमति चाहन्छु। भोलिबाट हामी नियमित, अब कोर्स सुरु भएपछि भयो भयो है, 6:15 भन्दा अगाडि हुँदैन है मेरो, 6:15मा सुरु गर्नेछौँ हामी। साथीहरूको बाँकी समय शुभ रहोस्। धन्यवाद, नमस्कार, शुभरात्रि।
ल साथीहरू, हजुरहरूलाई एडमिसन सम्बन्धी केही छ भने मैले अघि नै पनि च्याटमा राखेको थिएँ, फेरि पनि मैले च्याटमा राखिदिएको छु। र फेसबुक लाइभमा हेर्नुभएको साथीहरूले हामीलाई पेजबाट नम्बर लिएर पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ है त। ल आजलाई हामीले यति नै, भोलिदेखि सरले भन्नुभएको समयमा 6:15मा हामी अगाडि बढ्नेछौँ है।